म चाहिँ भर्खरको तरुनी जस्तै देखाउन मन छ, तपाईँ फेरि उमेर सोधिदिनुहुन्छ।
राम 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 राम।
यस्तो म त ए मान्छेले वाओ भन्दाखेरि झन् नाच्न मन लाग्ने, ओहो हो के कसरी नाचौँ होला, कसरी ओहो म अलि तरुनी बनाऊँ होला जस्तो लाग्ने कि मलाई त त्यही लाग्छ।
अँ
उसले स्वाद पायो भन्ने के छुरा हान्नेहरू हुन्छन् हो, तिनीहरूको अगाडि म कहिले पनि रुँदैन थाहा छ।
अँ अँ
दुनियाँको घर घरमा गएर कुरा काट्न जानु भन्दा र दुनियाँलाई पछाडिबाट ए खुसखुस खुसखुस गइसकेपछि कुरा काट्नु, फलानाले के लाछ, फलानाले के खाछ, आज यस्तो ठाउँमा गइरहेछ भनेर चियो चर्चा गर्नुभन्दा म 15 सेकेन्डदेखि 60 सेकेन्डको भिडियोमा पनि म खुसी हुनलाई बरु मेरै घरमा ए थरी थरीका अथवा मेकअप गर्छु है, ए जति छन् मेरा लुगाहरू लत्ता कपडा निकाल्छु, लाउँछु, कहिले हरबड्यान पार्छु, लगाउँछु, अनि फेरि ए ऐना हेर्छु म राम्रै छु भन्छु, आफै लगाउँछु, अनि फेरि टिकटक बनाउँछु, ए एकछिन खुसी हुन्छु कि म।
उम्, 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 अँ अँ
त्यस्तो चाहिँ कसै कसैको घर घरमा गएर कुरा काट्न जाने, ए यस्तै भेला भएर हुन्छ नि छोरी मान्छे मान्छे अथवा कोही त छोरा मान्छे नि छोरी मान्छे भनेर फाल्या हुन्छन् कि हाम्रो समाजमा, ए कुरा काट्दै हुन्छ यसले, यी फेरि आज टिकटक बनाइरहेछ यी यसले है भनिदिन्छन् मेरो पछाडि।
अँ अँ अँ
अहिले 100मा 1 रोजेको मेरो बुढो हो, बुझ्ने मान्छे, कुरा बुझ्नुभयो नि 100मा ए पर्पोज भन्ने कति हुन् कति हुन् ऊ बेलाको जमानामा।
अँ अँ 100मा एउटा। आमामामा, ओहो, कति सालतिर?
चिठी के चिठी चिठी।
नमस्ते, स्वागत छ दिदी यहाँलाई।
नमस्ते बाबु, मेरो चाहिँ सबिना रोका।
के नाम हजुरको अनि कति वर्ष हुनुभयो?
उमेरले त डाँडा काटिसक्यो नि बाबु, किन उमेर त सोध्नु मिल्दैन हो यो कहाँ सामाजिक सञ्जालमा आफ्नो उमेर। म चाहिँ भर्खरको तरुनी जस्तै देखाउन मन छ, तपाईँ फेरि उमेर सोधिदिनुहुन्छ।
राम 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 राम, अझै तरुनी छु जस्तो लागिरहेछ।
यस्तो ए कहाँ अझै अझै यहाँ के अरे दुई विषयले छुन लाए पनि मलाई त 15-16 वर्षकै जस्तो जोस आउँछ नि के।
अँ हो र?
अनि
त्यो जोसमा चाहिँ के के गर्नुहुन्छ तपाईँ?
अब के गर्ने नि, रमाउने, खुसी हुने, आफूले आफूले खुसी बनाउने। अब टिकटकहरू चलाउँछु, मेरो नाच हेर्नुभएकै होला, मेरो नाच हेरेर प्राय साथीहरूले अब कति जोस हो कति जाँगर हो भनिदिनुहुन्छ, झन् ओहो झन् उफ्री उफ्री नाच्न मन लाग्छ मलाई, एकदम रमाइलो गर्न मन लाग्छ।
अँ अँ
अब म त हुन त 3वटा छोराछोरीको आमा हो, 3वटा छोराछोरीको आमा जस्तो लाग्दैन मलाई, म त भर्खरकै हो, म अविवाहित नै हो जस्तो लाग्छ कि एकदम उफ्री उफ्री नाच्ने, एकदम खुसी हुने, म भर्खरकै तरुनी हो जस्तो लाग्छ कि मलाई त।
अँ आमामामा, को को हुनुहुन्छ अनि यस्तो 15 वर्षे जवानी जस्तो महसुस गर्ने तपाईँको घरतिर चाहिँ?
अनि घरमा त हुनुहुन्छ नि, अब श्रीमानज्यू हुनुहुन्छ, अनि छोरा छोरी सबै हुनुहुन्छ के, सासु आमा पनि हुनुहुन्छ।
है? अँ
साथसाथै अब सँगसँगै परिवार चाहिँ नजिक नजिकै छौँ, जेठाजु जेठानी दिदीहरू चाहिँ यहीँनिरै नजिकै साततालेमा बस्नुहुन्छ, हामी चाहिँ यहाँ सँगसँगै छौँ पराई।
अँ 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 टिकटकमा नाच्न थालेको 15 वर्षे जवानी जस्तै सम्झेर त्यो जोस देखाएको चाहिँ कति भयो तपाईँले?
लगभग 3 वर्ष जति भयो होला, धेरै भएको छैन।
अँ
चलाउन लागेको चाहिँ 4 वर्ष जति नै भयो होला, लगभग मैले आइडी खोलेको 4 वर्ष जति भयो होला। पहिला पहिला चाहिँ त्यसरी म मनोरञ्जन भन्दा पनि मैले अरूको हेर्थेँ, अरूको हेरेर मनोरञ्जन चाहिँ ल्याउँथेँ, मैले आफूले चाहिँ चलाउँदैन थिएँ।
अँ अँ
जब मैले आफैलाई चाहिँ कस्तो हुँदो रहेछ भनेर अब आफैले हेरेर आफैले बनाएपछि चाहिँ कति लाइक आयो कति भ्युज आयो मेरोमा भनेर आफै हेरिन्छ नि त।
अँ
हेर्दाखेरि त ओहो कसैले अब नराम्रैलाई पनि राम्रो भनिदिँदाखेरि त ओहो मन त यति फुरुङ्ग हुने है। अब मान्छे सानसानी दल्ली दल्ली छु, उमेरले त अब डाँडा काट्न लागिसक्यो, तर मेरो उमेरले डाँडा काट्न लागिसके पनि मान्छे पुट्की मान्छे त अब अलिकति उनै देखिँदो रहेछ नि त, खासै त्यस्तो अब उमेर गएको जस्तो नदेखिने।
अँ अँ
अनि म त ए मान्छेले वाओ भन्दाखेरि झन् नाच्न मन लाग्ने, ओहो हो के कसरी नाचौँ होला, कसरी ओहो म अलि तरुनी बनाऊँ होला जस्तो लाग्ने कि मलाई त त्यही लाग्छ।
अँ
एकदम खुसी हुनलाई अरूलाई भन्दा पनि म आफूले आफूलाई खुसी हुनलाई है, कसैले नराम्रो चाहिँ नभनिदिनु होला।
अँ हजुर।
फेरि कमेन्टमा चाहिँ तपाईँहरूले फेरि के भनिदिनुहुन्छ थाहा छ, अब मर्ने बेलामा हरियो काँक्रो भनिदिनुहुन्छ, त्यो चाहिँ कसैले नभनिदिनु होला।
अँ अँ ए हो
सबैभन्दा पनि आफू खुसी हुने हो कि होइन भन्नुहोस् त।
हो हो।
म मेरो खुसीको लागि नाचेको हो, मेरो खुसीको लागि रमाएको हो है।
तपाईँ बोल्दाखेरि किन अगाडि पछाडि चाहिँ गरिरहनु भयो?
म के अरे एकदम यो चञ्चले भएर पनि होला नि त, म एकदम जे कुरामा पनि छिट्टो, अब चञ्चले अनि चञ्चलेपन बानीको एकदम अब गाउन त आउँदैन, नाच्न एकदमै अब यस्तै यस्तै कमेडी भिडियोहरू बनाउन मनको पीडा त छँदैछ।
अँ
अब मनको पीडा कसैलाई देखाएर उनीहरूले चाहिँ के भनिदिन्छन् थाहा छ, मुखमा राम राम बगलीमा छुरा भन्ने हुन्छ के, मुखमा चाहिँ कथ भनिदिन्छन् होइन। अब आँसु पनि झारिदिन्छन् आफू सँगसँगै।
कठै।
एकछिनपछि फेरि के गरिदिन्छन् थाहा छ, पछाडिबाट गएर के भन्छन्, उसले स्वाद पायो भन्ने के छुरा हान्नेहरू हुन्छन्। हो, तिनीहरूको अगाडि म कहिले पनि रुँदैन थाहा छ।
त्यस्तो छुरा हान्ने मान्छे पनि छन् तपाईँको?
ए कति छन् कति मान्छे भइसकेपछि के नहुने हुन्छ र? अनि मान्छे त सबैका हुन्छन् नि त। दुश्मन बिनाको प्रगति हुन्छ र? दुश्मन आफ्ना दुश्मन छैनन् भनेपछि प्रगति कसैले पनि गरिन्न के। एक एक दुश्मन छन्, तर दुश्मनको लागि म कहिले पनि झगडा गर्न जाने, उनीहरूसँग नबोल्ने, उनीहरूसँग झैझगडा गर्ने ए मलाई त्यो लाग्दैन कि। दुश्मनसँग पनि हाँसेरै बोल्छु। दुश्मनसँग पनि अब जे जस्तो परिस्थितिमा पनि मैले कहिले पनि उनीहरूसँग मैले अब झगडा गर्ने, लडाइँ खेल्ने, अब नराम्रो गर्ने चाहिँ मलाई लाग्दैन कि।
है,
हाँसेरै जित्ने हो, हाँसेरै बोल्ने हो। एक दिन मरेर जानु छ कि भगवानको बोली बारेर के पाउँछ? पाउँदैन नि त केही पनि, होइन र?
दुश्मन भनेपछि भगवान हुन्।
मेरो लागि है, मैले किनकि मेरो दुश्मनै थिएनन् भनेपछि मैले प्रगति पनि गर्दैन थिएँ कि। सिधा कुरा चाहिँ।
है,
अब दुश्मन फेरि कस्ता हुन्छन्, कोही अब आफ्नै परिवारका पनि हुन्छन्, आफ्नै मान्छे आफन्ती पनि हुन्छन् है। अब फेरि कसै कसै आफन्तीले देख्नुभयो भने फेरि नराम्रो पनि सोच्नु होला है। जस्तोले तस्तै सोच्ने हो है। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने हुन्छ नि। हो, आफू जस्तो छ उसले त्यही सोच्ने हो।
है,
राम्रोले राम्रै सोचिदिन्छ, नराम्रोले नराम्रै सोचिदिन्छ। म त एकदम बिन्दास पाराको मान्छे, मरेर लानु केही छैन।
ए
अब त छोराछोरी पनि ठुलो भइसके, मान्छेले भनिदिन्छन् कि यसको काम पनि छैन र हो कि टिकटक मात्रै बनाउँछ भनिदिन्छन् कि। तर दुनियाँको घर घरमा गएर कुरा काट्न जानुभन्दा र दुनियाँलाई पछाडिबाट ए खुस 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 गइसकेपछि कुरा काट्नु, फलानाले के लाछ, फलानाले के खाछ, आज यस्तो ठाउँमा गइरहेछ भनेर चियो चर्चा गर्नुभन्दा म 15 सेकेन्डदेखि 60 सेकेन्डको भिडियोमा पनि म खुसी हुनलाई बरु मेरै घरमा ए थरी थरीका अथवा मेकअप गर्छु है, ए जति छन् मेरा लुगाहरू लत्ता कपडा निकाल्छु, लाउँछु, कहिले हरबड्यान पार्छु, लगाउँछु, अनि फेरि ए ऐना हेर्छु म राम्रै छु भन्छु, आफै लगाउँछु, अनि फेरि टिकटक बनाउँछु, ए एकछिन खुसी हुन्छु कि म। त्यस्तो चाहिँ कसै कसैको घर घरमा गएर कुरा काट्न जाने, ए यस्तै भेला भएर हुन्छ नि छोरी मान्छे मान्छे अथवा कोही त छोरा मान्छे नि छोरी मान्छे भने फाल्या हुन्छन् कि हाम्रो समाजमा, ए कुरा काट्दै हुन्छ यसले, यी फेरि आज टिकटक बनाइरहेछ यी यसले है भनिदिन्छन् मेरो पछाडि। लाई झन् यस्तो देखाउन मन लाग्छ नि, ए धलक धलक धल्केर कहिले कसो त म त त्यो हुन्छ नि, सुनभन्दा कम छैन हराएमा डर छैन भन्ने तिनी फलामका सुनहरू लिएर झुन्डेर ए तिनको अगाडि यस्तरी नाच्न मन लाग्छ थाहा छ, देखाउनलाई के जलाउनलाई अझै यस्ता रिस गर्ने पनि छन् कि मेरो छेउछामका मान्छेहरू।
बास, अरे वाह, है, ओहो हो।
ए कुरै छाट्नु
अनि के तपाईँले अघि भन्नुभयो नि मलाई टिकटकमा वाउ ओहो कति राम्री भनेर चाहिँ अब धेरैले चाहिँ अब बखान गर्नुहुन्छ भनेर भन्नुभयो होइन, अनि त्यो भनेको बुढाले देख्नुहुन्न?
किन नदेख्ने, मेरो आइडी त छोराले पनि चलाउँछ, छोरीले पनि चलाउँछ, मेरो बुढाले पनि चलाउनुहुन्छ। सबैले मेरो आइडी चाहिँ, मेरो आइडीको पासवर्ड यस्तो जेड सबैले मेरो परिवारलाई थाहा छ, देख्नुहुन्छ।
त्यस्तो भनेपछि रिसाउनुहुन्न?
उहाँले अब बुझाउ हुनुहुन्छ नि त। ए मैले 100मा 1 रोजेको मेरो बुढो हो, बुझ्ने मान्छे, कुरा बुझ्नुभयो नि 100मा।
100मा एउटा। आमामामा,
ए पर्पज भन्ने कति हुन् कति हुन् ऊ बेलाको जमानामा चिठी के चिठी चिठी।
ओहो, कति सालतिर?
ए म कति सालदेखि भनेपछि लगभग 60देखि 64 सालमा हो मेरो बिहा भएको हाम्रो है।
हजुर,
60देखि 64 सालको बिचमा त अब अलिकति उमेरेको मान्छे हो नि त तरुनी। ए चिठीको त ओहिरो थियो, कुरै छाट्नुहोस्।
भने 100मा एउटा बुढो तपाईँको।
मैले आफै रोजेर आफै खोजेर,
आफै बिहे गर्नुभयो तपाईँले?
अनि मलाई कसैले न बुवा आमाले त्यो ज्वाइँ राम्रो छ है त्यसले तँलाई भोलि पाल्छ भन्नुभएको पनि होइन र मेरो सासू ससुराले पनि यो बुहारीले गरी खान्छ, यो राम्रो छ हामीलाई भोलि ताकि यसले दुःख दिँदैन, ल्याउनै पर्छ भनेर गरेको विवाह होइन।
अँ अँ अँ
हाम्रो चाहिँ श्रीमान श्रीमती दुईजनाको एकदमै मन मिलेर जोडिएको सम्बन्ध एकदमै।
अँ लभ पारेर बिहा गर्नुभयो कि के हो?
ओ लभ त लभै हो, अब कस्तो गरे लभ हो, चिठी पठाउनु भएको थियो के अरे त्यति बेलाको जमानामा।
कस्तो गरेर चिठी पठाउनु भएको थियो?
अब त्यस्तै त हो नि, मैले तिमीलाई मन पराउँछु या वा जस्तो थियो, दुई तिनचोटिसम्म पठाउनु भएको थियो, दुई तिनचोटिसम्म मैले एक्सेप्ट पनि गरेको थिएन।
अँ अँ
बल्ल तिनचोटिपछि चाहिँ अब मैले चिठी चाहिँ पठाएन, भेट भएर कुरा गर्यो, त्यस्तो धेरै त भएन, तर माया चाहिँ लपुइ परेर हो,
ए 3 पटक चिठी पठाउँदासम्म भेट भएको थिएन होइन?
भेट चाहिँ भएको थिएन।
पछि भयो, तपाईँले भेटेरै कुरा गर्नुभयो, चिठीको रिप्लाई दिनु भएन।
भयो भइसकेपछि भेटेरै कुरा गरिसके रिप्लाई दिइसकेपछि चाहिँ हामी सुइके हाल्यौँ काठमाडौँ बजार भागेको।
भाग्नुभयो। आमा, कति वर्ष हुनुहुन्थ्यो?
म त्यतिखेर त 19
19 वर्षमा भाग्नुभयो।
भागेको।
किन भाग्नु भयो त?
अब भाग्नु पर्ने त किन त नि, अब बुवा आमाले पनि मन पराउनु थिएन होला। अब म त अब आफ्नै मनले हो नि त, अब सासु ससुराले के भन्ने, अब गइसकेपछि सासु ससुराले त नाइ भन्ने कुरा हुन्न। बुवा आमाको मन चाहिँ मैले धेरै कुरामा दुखाइदिएको छु, तर मेरो बुवा आमाले अहिले जति मैले मन दुखाइदिएको छ नि त्यति चाहिँ मैले फेरि उहाँहरूलाई खुसी बनाउन सकेको छु है। पहिला जति दुखीमा हुनुहुन्थ्यो अहिले चाहिँ अब बुवा चाहिँ स्वर्गीय हुनुभएको छ, मेरो ससुरा बुवा पनि स्वर्गीय हुनुभएको छ, तर मेरो सासु आमा र मेरो जन्म दिने आमालाई चाहिँ एकदमै नमन।
खुसी दिनुभयो।
अहिले यही भिडियो मार्फत तपाईँहरूलाई एकदमै सम्झेको छु। उहाँहरूले एकदमै माया पनि गर्नुहुन्छ, एकदमै साथ सपोर्ट पनि दिनुभएको छ। मैले जति सक्दोसम्म मैले जति दुःख गरेको छु, मेरो छोराछोरी भन्दा पनि मेरो छोराछोरी त अझै उमेर छ, कमाउने रमाउने जमाउने उमेर आइरहेको छ। मैले उहाँहरूलाई मेरो आमा र सासु आमाको लागि नै म गर्ने जति जति सक्छु मैले गरौँला र सेवा गर्छु र गरौँला।
सेवा गर्नुहुन्छ।
अझैसम्म तपाईँहरूकै माया आशीर्वादले एकदमै मलाई प्रगात बनाइदिनु होला। एकदमै सम्झिरहेको
अनि के तपाईँहरू काठमाडौँ भागेर जानुभयो होइन?
एकदम।
के भनेर जानुभयो यहाँ? के सल्लाह भएको थियो?
यहाँबाट त अब त्यतिखेर त हेर्नु के सल्लाह हुन्थ्यो र, अब मेरो बाबा आमाले यहीँ 11मा पट्ने भनेर मलाई लिबाङमा डेरा गरेर बसेको थिएँ म। अनि मेरो छोरी पदिरहेछ भन्नुभयो होला। मेरो बुढाले अब भागौँ, अब यहाँ त यस्तो हुन्न, अब बसेर घर जाम पनि टटकाले हाम्रो उपाय कमाइ केही छैन, भागेर गइसकेपछि त उतै केही न केही गरिला भन्यो। यस्तो दुःख पाइयो कुरै छाड्नुहोस्। ए जाने बेलामा चाहिँ मेला गया जस्तो कुम्लो कतेर ए किताब फालेर किताबभरिलाई एउटा उमा पोको पारे, अनि त्यो झ्यालको उमा राखेँ के मैले किताबभरिलाई, अनि कपडाभरि पोको पारेर पहिले मेरो बड्डालाई दिएँ।
हजुर। बुझाइसक्नु भएको थियो।
सिक्री पनि थियो कि 1.5 तोलाको सिक्री थियो बुवाले गराइदिएको। त्यो 1.5 तोलाको सिक्री फेरि मैले बुवालाई, अरे मेरो बड्डोले फेरि सायद यो मसँग आउँदैन भनेर होला, हामीहरू फेरि जाने बेलामा फेरि अगाडि पछाडि भएर गएको।
ओहो।
1 गते वैशाखको दिन मेरो बुढा जानुभयो, मेरो कपडा र त्यो सिक्री लगेर म फेरि अर्को दिन गएँ। भालुबाङमा भेट भयो, अनि त्यहाँदेखि सुर्खेत गयो, सुर्खेतबाट काठमाडौँ गयो। लगभग 5-6 महिनापछि मात्रै घर आएको हो हामीहरू।
तपाईँ यहाँ रोल्पाबाट जानुभयो, अनि तपाईँको बुढा चाहिँ?
रोल्पाबाट गयो। बुढा पनि यहीँबाटै, यहीँ लिबाङदेखि नै हो, म पनि यहीँ लिबाङदेखि नै।
ए तपाईँ चाहिँ कहाँदेखि जानुभयो?
म पढ्न बसेको लिबाङमै हो, उहाँ पनि यहीँ अब नजिकै दाइ भाउजूहरूसँग बस्नुहुन्थ्यो। उहाँ अघिल्लो दिन जानुभयो, सायद यो आउँदैन भनेर होला मलाई चाहिँ मेरो सिक्रीहरू मेरो कपडाहरू अघिल्लो दिनै लगेर जानुभयो।
ए ए
म चाहिँ अर्को दिन गएँ, 2 गतेको दिन।
अँ
अनि भालुबाङमा भेट भयो, त्यहाँदेखि सुर्खेत गयो, सुर्खेतबाट फेरि काठमाडौँ गयो।
अँ